अब पार्टी स्थापनाको 51औं वर्षमा हाम्रो ८औं महाधिवेशन भयो। त्यसमा देशका विभिन्न समस्याहरूको बारेमा छलफल भयो, पार्टीको रिपोर्ट प्रस्तुत भयो। त्यो रिपोर्टको बारेमा सबै प्रतिनिधि साथीहरूले छलफलमा भाग लिनुभयो र त्यसलाई संशोधनका साथ एकमतले पारित गर्यो सभाले। र साथसाथै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रस्तावहरू पनि पास गर्यो। र अब नयाँ नेतृत्व पनि चयन भयो। त्यसमा पहिले जस्तै कामरेड रोहित मेरै अध्यक्षतामा 33 जनाको एउटा समिति निर्वाचित भयो एकमतले। केही मनोनित गर्ने बाँकी छ र पहिलेभन्दा अझ गम्भीर रूपले जिम्मेवारीपूर्वक हाम्रो कामलाई अगाडि बढाउने विषयमा सबै साथीहरूले शपथ गर्नुभयो। यसकारण म के अनुमान लगाउन सक्छु भने पहिलेभन्दा हाम्रो साथीहरू अझ सक्रिय भएर देश र जनताको निस्वार्थ रूपले सेवा गर्नेछन्। र अब प्रदेशमा हामी त्यति सक्रिय थिएनौँ, अहिले प्रदेश समितिहरू पनि बनेको छ व्यवस्थित रूपले। अब प्रदेश प्रदेशमा पनि हाम्रो पार्टीको विस्तार हुनेछ। त्यसले त्यहाँको जनतालाई हामी सचेत पार्नेछौँ राजनीतिक रूपले र देशको सेवाको निम्ति हामी पहिलेभन्दा द्रुततर ढङ्गले हामी अगाडि बढ्नेछौँ र त्यसले पार्टीलाई भन्दा पनि देश र जनताको हित हुनेछ भन्ने विश्वास गर्छु। अब त्यसमा अब हाम्रो प्रचार यन्त्रहरूले पनि सहयोग दिनुहुनेछ भन्ने म विश्वास गर्छु। धन्यवाद। अरू केही प्रश्न छ भने?
अब तपाईँ ८औं महाधिवेशनबाट अध्यक्ष चुनिनु भएको छ, तपाईँको आगामी अब योजनाहरू के के हुनेछ? पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब हाम्रो अनुमानमा र मेरो अनुभवमा पनि नेपालमा धेरै राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू, हामी कर्मचारीहरूको तर्फबाट धेरै ठुल्ठुला भ्रष्टाचारका र ठगीका कामहरू भएका छन्। त्यो सुन्न पनि लाज लाग्ने, भन्न पनि लाज लाग्ने, होइन? त्यो किन भयो भनेर हामीले सोच्दाखेरि हाम्रा नेताहरूले, हाम्रो राष्ट्रपति 3 जनालाई त म व्यक्तिगत रूपले पनि चिन्छु, उहाँहरूले अमेरिकाको राष्ट्रपतिहरू र बेलायतको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, राष्ट्रपतिहरूको बाहेक अरू देशको विभिन्न देशको विषयमा उहाँलाई ज्ञानै छैन। त्यसकारण देशको निम्ति मर्ने राष्ट्रपतिहरू र प्रधानमन्त्रीहरूको बारेमा उहाँहरूलाई ज्ञान नभएको हुनाले सायद प्रधानमन्त्री हुनु भनेको या राष्ट्रपति हुनु भनेको पैसा कमाउने हो, आफ्नो नातागोता छोराछोरीलाई पाल्ने हो भन्ने हिसाब लिनुभयो कि भन्ने अनुमान गरेर हामीले अहिले विभिन्न देशका पार्टी नेताहरूको र राजनीतिक नेताहरूको जीवनीका किताबहरू प्रस्तुत गर्ने भइरहेछ। त्यो अब हामीसँग त्यस्तो साहित्य नै छैन भने त्यो हुनु पनि स्वाभाविक जस्तो लाग्यो मलाई। मैले राष्ट्रपतिजीहरूसँग सोधेँ, तपाईँ कतिजना राष्ट्रपतिको पढ्नु भएको छ तपाईँहरूले भन्दा थाहै छैन। देशको निम्ति मर्ने कतिजना राष्ट्रपति भए त्यो पनि थाहा छैन। प्रधानमन्त्री जो लडेर मरे आफ्नो देशको निम्ति कहिले पनि उनीहरूले आत्मसमर्पण गरेन, जस्तो कि प्याट्रिस लुमुम्बा जस्तो, त्यस्ता कोही पनि थाहा छैन। खालि युरोपको, हिन्दुस्तानको, अमेरिकाको राष्ट्रपति जहाँ भ्रष्टाचार भए के भन्नु, त्यहाँ पनि संसद सदस्य संसारमा लगभग 53% अपराधीहरू हुन्छ संसारको सबै हिसाब गर्दाखेरि। त्यसकारण अहिले हाम्रो संसद पनि त्यस्तै छ। अब यी सबै कुराहरूलाई हामी कहाँबाट सुरु गरौँ? गाली गरेर मात्रै के गर्ने जब उसलाई थाहै छैन भने। र र हाम्रो समाज पनि कस्तो, कुनै पदमा गएछ भने अब मौका यही हो, तपाईँले राम्रोसँग कमाउनु होला भनेर आशीर्वाद दिएको जस्तो। तपाईँलाई अहिले जनताले विश्वास गरेको छ, तपाईँ पदमा हुनुहुन्छ, इमान्दारीपूर्वक काम गर्नुहोला, आफ्नो र आफ्नो परिवारको मात्रै नहेर्नुहोला, देशका सबै सन्तानहरू आफ्नै हुन् भनेर हेर्नुहोला भन्दैन कोही। कि त अब छोडिदिनुहोस् राजनीति, अब दुःख नपाउनुहोस् भन्छ। दुःख पाएको छोड्नुहुन्न भनेर भन्ने मान्छे नै छैन। मेरो अनुभव पनि यही हो। त्यसकारण त्यस्ता साहित्य हामीसँग नभएको हुनाले सायद धेरै नेपालको विषयमा अखबार त हेर्नै हुन्न, हप्ताको एकचोटि पनि आश लाग्दो उत्साह दिने किसिमको खबरहरू आउँदैन। त्यसकारण त्यो क्षेत्रलाई हामीले अब क्यामेराले जो अगाडि छ त्यो देखाउने त हो, समाचारपत्रले त्यही गर्छ। त्यसकारण राम्रो राम्रो कुराहरूलाई हामीले अगाडि ल्याउन सक्यौँ भने, त्यसको निम्ति प्रेरित भएर हामीले साहित्य उत्पादन गऱ्यौँ भने सायद केही समयपछि त्यो हुन्छ। अनि त्यसले हरेक अखबारहरूले राम्रै कुराहरू लेख्छन्। अखबारहरू झन्झन सुक्दै गएको छ। साथसाथै लेख्ने मान्छेलाई कति लेख्ने भने जस्तो लागेको छ होला, पातलो हुँदैछ नि अखबारहरू पनि, 8 पेजको 4 पेज हुँदैछ होइन। त्यसकारण हाम्रो पार्टीको ध्यान उतातिर गएको छ। र अरू अरू देशको हामीले पढ्दाखेरि अब सरकार बनाउने या सरकारमा जाने नजाने विषयमा सैद्धान्तिक कुरा हुन्छ। र यहाँ मलाई यो मन्त्री दियो भने जान्छ, त्यो मन्त्री दियो भने जान्छु सरकारमा भन्छ। के गर्ने हो भने के भन्दैन। त्यसकारण म यस कारणले शिक्षा मन्त्री हुन्छु, किनभने अहिलेको हाम्रो बन्दोबस्त राम्रो छैन, शिक्षा नीतिलाई बदल्छु, शिक्षा प्रणाली बदल्छु भन्ने छैन। किन मन्त्री बन्नुहुन्छ मन्त्रीज्यू भनेपछि किन किन थाहै छैन भन्छ। किन मन्त्री बन्नुभयो त? हाम्रो पार्टीलाई भाग पऱ्यो, म मन्त्री भयो, मलाई जाऊ भन्यो, गएँ भनेपछि। त्यस्ता कुराहरू म 25 वर्ष संसदमा बसेर भोगेपछि विरक्तै लाग्यो नि। कसलाई दोष दिने? म भन्छु पार्टी नेताहरूलाई नै दोष दिनुपर्छ। उहाँहरूलाई पनि के दोष? हाम्रो विश्वविद्यालय उहाँहरूले उत्पादन गर्यो। एकचोटि पत्रकार सम्मेलनमै पत्रकारहरू पनि त्यहाँ हुनुहुन्थ्यो, अनि प्राध्यापकहरू र साथसाथै भिसीहरू, विश्वविद्यालयका कलेजका प्रिन्सिपलहरू, अब यो आगो लगाउने, टायर जलाउने, यो मेज टेबल जलाउने काम गर्नु भएन नेताजीहरूले भनेर त्यसबेला हाम्रो यो शेरबहादुर देउवाजी पनि हुनुहुन्छ, वामपन्थी र काङ्ग्रेस मिलेर। त्यसो भन्दाखेरि उहाँले के भन्नुभयो भने शेरबहादुर देउवाले, तपाईँहरूले हामीलाई त्यही सिकाउनु भयो, हामीले पनि त्यही गरायौँ। हेर्नुहोस् त, आगो लगाउने फेल भयो, आगो लगाइदियो कापीमा। यो स्थिति हामीले हेर्दा अति विरक्त लाग्ने हो भने विदेशीहरूलाई के भन्ने, गर्ने गराउने हामी। त्यसकारण हामीले आफ्नो देशको निम्ति काम नगरिकन हुन्न। भक्तपुरमा पहिले त मान्छेहरूले भन्थे यो अब न्याय नपाए गोर्खा जानु, एसएलसी पास नभए भक्तपुरमा जानु। विद्यार्थीहरूको जुलुस घरमा आएर तपाईँले मिलाइदिनु पऱ्यो, के मिलाउने? तिनीहरूले त्यो बोर्डमा लेखेको सारेर पास हुने, त्यसमा पैसा लिएको छ 5 लाख, कोसँग छ भने फलानासँग छ। म त्यो साथीको घरमा गएर तपाईँ शिक्षक हुनुहुन्छ त्यस्तो गर्नुहुन्छ, भोलिसम्म तपाईँले पैसा फिर्ता दिनु भएन भने तपाईँको घरमा ढुङ्गा मुढाउनु छ, सबै विद्यार्थी म यतै पठाइदिन्छु भने भोलिपल्टमा सबै पैसा फिर्ता दिए। स्कुल स्कुलमा गएर हाम्रो हेड सरहरूले पनि भने, बरु अलिअलि थोरै थोरै पढाएर जग बसालिदिनुहोस्, त्यो चोरी गर्नुपर्ने या नकल गर्नुपर्ने आवश्यकतै पर्दैन, म पनि शिक्षकै थिएँ भनेर बार बार हामी स्कुल स्कुलमा गएर भन्यौँ हाम्रो साथीहरूको स्कुलमा। फेरि अब छात्राहरूलाई झन् पास गर्दैन, त्यसो किन गर्नुहुन्छ, त्यो छात्रा त कहिले पासै हुन्न, अब नम्बर प्लस राखेर भनेपछि अब बिहा गरिदिनु पर्यो, त्यसैले पास गराइन भन्छ। हेर्नुहोस्, बिहाको सर्टिफिकेट हो त्यो, आमा बाउले भनेर दिनुहुन्छ।
आमा बाउले टिचर भएदेखि स्कुल भएदेखि तपाईँ किन चाहियो, सम्झाउनु पर्यो नि, झगडा गर्न आउँछ, बोलाउनुहोस् म भन्छु। र सबैले भने छोरीहरूलाई राम्रो पढाउनु भएन भने छोरीले दुःख पाउँछ एकदम निश्चित। त्यसकारण छोराहरूभन्दा छोरीहरूलाई राम्रो पढाउनुपर्छ, स्कुलमा राख्नुपर्छ। केही गरी ज्वाइँ जुवा खेल्ने पर्यो, जणाया पर्यो भने के गर्ने, के गरेर खाने छोरीले? उसले पढालेखा भयो भने उसले काम पाउँछन्, आफू खुट्टामा आफै उभिन्छन्, दुःख हुँदैन। नत्र यो भाँडाकुँडा बिग्रियो भने ताम्राकार कहाँ, अनि छोरीलाई के दुःख भयो भने फेरि माइती कहाँ। अब त्यसले त दाजुहरू र भाउजूहरूलाई पनि अप्ठ्यारो, त्यस्तो होला भनेर बार बार भनेर बिस्तारै हामीले तमुन्ज्यामा पनि नेवारी भाषामा त्यो सबै भन्दाखेरि धेरैले बुझ्यो। अहिले हेर्नु होला स्कुल कलेजहरूमा हाम्रो छात्राहरूको रिजल्ट राम्रो छ केटाहरूको भन्दा। त्यसकारण हामीले नै गर्ने हो। त्यही कुरो हामीले जिल्ला जिल्लामा पनि हाम्रो साथीहरूलाई भन्दैछौँ, जहाँ जहाँ नेमकिपा छ त्यहाँ त्यहाँ त्यो नकल गराउने काम नगर्नु होला। हामीले ठुल्ठुलो कुरा एकैबाजी किन गर्ने, सानसानोबाट सुरु गऱ्यौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू राम्रो भएपछि वैचारिक रूपले पनि उनीहरू राम्रा हुन्छन्, उनीहरू राम्रो राजनीतिक कार्यकर्ताहरू त हामी तयार गर्नेछौँ। त्यसकारण अहिले हाम्रा भक्तपुरका पनि कतै कार्यकर्ता साथीहरू जिल्ला जिल्लामा गएर काम गर्दैछ। अरूले हामीले धेरैचोटि आलोचना आयो, भक्तपुरमा सबै कार्यकर्ताहरू तपाईँ थुपार्नुहुन्छ, जिल्ला जिल्लामा पठाउनुहुन्न, अनि भक्तपुर मात्रै बनेर हुन्छ। त्यो आलोचना पनि ठिकै हो। ल त्यसो भए अहिलेदेखि हामी त्यसो गरौँ, जिल्ला जिल्लामा अञ्चल अञ्चलमा गएर हामी जनताको सेवा गरौँ। हाम्रा शिक्षक र शिक्षिका साथीहरू पनि जिल्ला जिल्लामा गएर काम गर्नुभएको छ है। मैले रिजल्ट के देखेँ भने असाध्यै खुसी, त्यहाँको शिक्षकहरू पनि, त्यहाँको अभिभावकहरू पनि, बरु केही केही शिक्षकहरू हेड सरले नै के भने त्यति दुःख पाउनु पर्दैन, तपाईँहरू 2-4 महिना बस्नुहुन्छ फेरि हामीलाई गाह्रो हुन्छ ले भयो। अब हेड सरहरूको होइन, हामी यहाँ काम गर्छौँ, अब हामीले सिकेको यही हो, त्यही सिकेको कुरा हाम्रा विद्यार्थीलाई दिने हो भनेर इमान्दारीपूर्वक काम गर्दाखेरि म्याथ, साइन्स र इङ्ग्लिसको हाम्रो टिचरहरू भक्तपुरका सबै बाहिर गएका छन्। त्यति मात्रै होइन, विभिन्न अस्पतालमा प्रबन्धकहरू, त्यहाँको बन्दोबस्त मिलाउनेहरू भक्तपुरकी केटीहरू पनि बाहिर गएका छन्। कस्तो छ त्यहाँको भनेपछि भने लाल लाग्छ दाइ भने, साँच्चै भन्नु त भने हरेक क्षेत्रमा स्कुलमा पनि कलेजमा पनि पार्टीहरूको झगडा के हो भने पैसामा। अब 10,000 रुपियाँ खर्च भयो भने 20,000को बिल आउँछ, सबै बाँडीचुँडी खान्छन्। एनजिओहरूमा पनि त्यस्तै थियो, हाम्रो साथीहरू पनि गएको, ल भाग दिँदाखेरि मलाई भाग चाहिँदैन भने हाम्रो साथीहरूले भाग लिएनन्। पछि के थाहा भयो भने कहाँको मान्छे यो, भक्तपुरको मान्छे, फलाना मान्छे, सोधेर हेर त भने काङ्ग्रेस, एमाले, माओवादी सबैले त सोद्धाखेरि यो मान्छे फलाना टोलको हो, यो नेमकिपा हो, त्यो नेक्राबी सङ्घको हो भनेपछि बल्ल उनको अगाडि कुरा नगरिकन उनीहरू नभएको ठाउँमा झगडा गर्छन्। त्यो सबै त्यही। त्यसमा त त्यो कार्यकर्तालाई म दोषी दिनँ, नेताहरू नै दोषी हो। त्यसकारण हाम्रा पत्रकार साथीहरूले यस्ता कुरालाई बाहिर पठाइदिनु भयो भने हाम्रो कर्तव्य पनि पुरा हुन्छ, नयाँ पुस्ता योभन्दा राम्रो हुनेछ। हाम्रो
यहाँ त संसदीय राजनीति यात्रा छोडेर नमुनाको त्यागको नमुना बनेको मान्छे फेरि पार्टी अध्यक्षमा चुनिनु भएको छ। त्यो चाहिँ अझै पार्टीले यहाँलाई आवश्यकता महसुस गरेर या उत्तराधिकारी तयार नभएर के होला?
त्यसो भन्दा पनि साथीहरूले अब नयाँ नयाँ साथीहरूलाई काम दिने, तपाईँ यहाँको सम्हालिदिने, नत्र हामीसँग कार्यकर्ता कम छ, नयाँ साथीहरूलाई नयाँ नयाँ ठाउँमा पठाउनुपर्छ भनेर उहाँहरूले बनाए। अब नयाँ मान्छे आएपछि के होला कसो होला, फेरि कम हुँदा कार्यकर्ता कम भएरै त्यस्तो भएको हो। हाम्रो आफ्नो औकात अनुसार काम गर्यो भने साथीको बनाए। अब कहीँ कहीँ म त 2-4 दिन दौड्छु, फेरि 1-2 दिन आराम लिन्छु। त्यो त उमेरको रोग त सबैसँग हुन्छ होइन, तर जहिलेसम्म सकिन्छ तहिलेसम्म सङ्घर्ष गर्ने, जनताको सेवा गर्ने निस्वार्थ रूपले। हरेकले राजनीतिक कार्यकर्ताले समर्पित भएरै काम गर्नुपर्छ मेरो विचार हो। हामी गर्दै आएका छौँ सुरुदेखि नै, 14 सालदेखि नै पार्टीमा लागेको।
मलाई केही किसिमको गुनासो पनि छैन। कोही कोही भन्छ पार्टीमा लागेर बिग्रियो, मलाई त्यस्तो कहिले पश्चाताप पनि छैन। दुःख पाउँछ भन्ने थाहा थियो, घरमा पनि सबैले भन्थे कुकुरले नपाएको दुःख पाउने काममा तिमी लाग्यौ, गलत काम गर्यौ, कसको बुद्धिमा लाग्यौ भन्छ नि त। मलाई मात्र होइन, हरेक राजनीतिक कार्यकर्तालाई भन्छ। हाम्रो कम आम्दानी भएका घरहरूमा पहिला राणाको टाइममा पनि भन्थ्यो, जीवन बर्बाद भयो राजनीतिक कार्यकर्ताको पनि भन्थे है। मैले त अरू साथीहरूलाई, अरू पार्टीको नेताहरूलाई पनि भने तपाईँको कार्यकर्तालाई कसरी सम्हाल्ने हो, मेरो विचारमा यस्तो गरिदिए हुन्थ्यो। अब केही कार्यकर्ताहरूलाई घुस दिएकै बेलामा मैले तपाईँ त राजनीतिक कार्यकर्ता कसरी यो काम गर्नुभयो भने के गर्नु, हामीभन्दा पछि आएको सबैले नेताहरूले काम दिए, मैले काम गर्न सकिनँ, मैले यही काम गर्नु पर्यो भनेर सिधै भन्थ्यो। ती नेताहरू कहाँ गएर मैले भन्ने तपाईँको कार्यकर्ता भेट हो, यस्तो यस्तो भयो भनेपछि उहाँहरू नाच भयो। अहिले जो सरकारमा उनीहरूले पैसा बाँडेर ठाउँ ठाउँमा पठाएको छ त्यो गलत हो, त्यो समाजवाद होइन। योग्यता अनुसारको काम दिने, काम अनुसारको ज्याला दिने, आफ्नो मान्छेलाई भन्नु हुँदैन, योग्यता हेरेर सबैलाई काम दिनुपर्छ, त्यो चोर बाटोमा लाग्नु हुँदैन। नेताहरू गलत भएपछि देश खतम हुने रहेछ, मैले बुझेको यही हो। अब हाम्रो पार्टीको साथीहरूलाई यो सबै कुरा हामीले भनेछौँ, अब त्यही कुरो जनताको बिचमा हामी पुर्याउने हौँ, त्यो हामी काम गर्छौँ। अब म पत्रकार साथीहरूलाई तपाईँहरूको सहयोग चाहियो, त्यो कुरो तपाईँहरूले लेखिदिनु भयो भने जिल्ला जिल्लामा, गाउँ गाउँमा जहाँ हामी जान सक्दैनौँ त्यहाँ पनि जनताको सेवा गर्ने अवसर हामीले पाउँछौँ है त।
हस्, धन्यवाद।
ल, धेरै धन्यवाद छ।